एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी टेलिभिजन। म मिलन लिम्बू। उत्पीडित वर्गको सशक्त आवाज हो समावेशी सवाल। आजको कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। व्याख्या सुन्दर छ, आधा आकाश ढाक्ने महिला, तर व्यवहार उल्टो छ। महिला आमा हुन्, समाज हुन्, सृष्टि हुन्। महिलालाई सम्बोधन गर्ने अनेकौं शब्दहरू छन्, तर उनै महिला अनेकौं पीडाहरूमा छन्। विभेदको शिकार उनै महिला भएका छन्। दैनिक दर्जनौं महिला हिंसाका घटना सार्वजनिक हुन्छन्। यहाँ महिलाहरू पीडामा छटपटाइरहेका छन्। महिला मध्येका आदिवासी जनजाति महिलाहरू झनै पीडामा छन्। समग्र महिलाहरूको पीडा मात्रै होइन, आदिवासी जनजाति महिला भएकै कारण आदिवासी जनजाति महिलाहरू थप पीडित छन्। आजको समावेशी सवालमा उनै आदिवासी जनजाति महिलाहरूको पीडा र आक्रोश समावेश छ। आदिवासी जनजाति महिलाहरू समग्र महिलाहरूको भन्दा फरक विभेदको सामना गरिरहेका छन्। समग्र महिलाहरूको मुद्दा छँदैछ। भाषा, संस्कार, संस्कृति र रीतिरिवाज पुनरुत्थान आदिवासी जनजाति महिलाहरूको थप मुद्दा हुन्। आदिवासी जनजाति महिलाहरूको यी मुद्दाहरू गहन छन्। नयाँ संविधान बन्दैछ। बन्ने संविधानमा आदिवासी जनजाति महिलाहरूले आफ्ना मुद्दाहरू समावेश गर्न चाहन्छन्, सम्बोधन गर्न चाहन्छन् समग्र महिलाभन्दा फरक रूपमा। काठमाडौँमा भेला भएका देशभरका आदिवासी जनजाति महिलाहरूले संविधानमा आदिवासी जनजाति महिलाहरूको अधिकार फरक र विशिष्ट रूपमा सम्बोधन गर्नुपर्ने अडान पत्र तयार पारेका छन्।
व्याख्या गरिन्छ महिला आधा आकाश हुन्, तर उनै महिलाका पीडा अनेकौं छन्। विभिन्न बहानामा समाजमा उनै आधा आकाश महिला अपहेलित छन्। महिला महिला भएकै कारण विभेद खेपिरहेका छन्। अन्धविश्वासमा जगडिएको समाजमा महिला अन्धविश्वासकै शिकार बनिरहेका छन्। दाइजो नल्याएको न्युमा उनै महिला जलाइन्छन्, छोरा नजन्माएको भन्दै उनै महिलाको हत्या गरिन्छन्। यसरी विभिन्न बहानामा महिला अनेकौं समस्या झेलिरहेका छन्। यो त भयो समग्र महिलाको समस्या, तर अहिले महिलाको समस्यालाई फरक फरक कोणबाट व्याख्या गर्नुपर्ने आवाजहरू उठिरहेका छन्। विशेषतः नेपालका आदिवासी जनजाति महिलाहरू आफ्ना मुद्दालाई समग्र महिलाको मुद्दाभन्दा फरक रूपमा सम्बोधन गरिनुपर्ने माग राख्दै आएका छन्। नेपाल आदिवासी जनजाति महासंघ जलवायु परिवर्तन साझेदारी कार्यक्रमको सहयोगमा केही दिन अगाडि सम्पन्न आदिवासी जनजाति महिलाहरूको राष्ट्रिय भेलाले आफ्नो अधिकारबारे अडान पत्र नै बनाएको छ।
अडन पत्रमा त्यसलाई चाहिँ आर्थिक, सामाजिक, राजनीतिक अनि त्यसपछि चाहिँ राज्यलाई हैन, राज्यले चाहिँ कार्यान्वयन गर्नुपर्ने कुराहरू, हिजो चाहिँ राज्यले प्रतिबद्धता गरेका कुराहरू र आदिवासी जनजाति महिला भएकै कारणले चाहिँ भोग्नु परेको हिंसाहरूलाई चाहिँ अन्त्य गर्नुपर्ने कुरालाई चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिहरूलाई समेत जोडेर हैन, हाम्रो अधिकारसँग चाहिँ जोडेर, हाम्रो मानव अधिकारसँग जोडेर चाहिँ अडन पत्र बनाएका छौँ।
आदिवासी जनजाति महिलाहरू आफूलाई अन्तर्निहित, अहरणीय, जन्मसिद्ध, अविभाज्य र सार्वभौम अधिकार सम्पन्न ठान्दछन्, तर उनीहरूले यी सबै अधिकार अनुभूत गर्न भने सकेका छैनन्। आदिवासी जनजाति महिलाहरू नयाँ बन्ने संविधानमा आदिवासी जनजातिहरूको सामूहिक अधिकार, आत्मनिर्णयको अधिकार, स्वायत्तता, प्रथाजनित कानुन, भूमि क्षेत्र तथा स्रोतमा स्वामित्व र नियन्त्रणमा लैङ्गिक समानता सुनिश्चित गर्नुपर्ने अडानमा छन्। महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन सम्बन्धी महासन्धि, नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्र, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञा लगायतको बलमा नेपालका आदिवासी जनजाति महिलाहरू अधिकार सम्पन्न हुन चाहन्छन्। आदिवासी जनजातिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र, अन्तर्राष्ट्रिय सङ्गठन महासन्धि 169 लगायत अन्तर्राष्ट्रिय सन्धि र कानुनहरूले नेपालका आदिवासी जनजाति महिलाहरू सम्पन्न छन्, तर महिलाहरूले व्यवहार त त्यो अनुभूत गर्न सकेका छैनन्। त्यसैले त आदिवासी जनजाति महिलाहरू अधिकार प्रत्याभूत गर्न सङ्घर्ष गरिरहेका छन्।
खास गरेर आर्थिकमा भन्न पर्दाखेरि चाहिँ भूमि खोसिएका कुरा हैन, अनि त्यसपछि चाहिँ उहाँहरूको चाहिँ शिक्षा, भाषाको कारणले चाहिँ शिक्षा लिन नसकेको कारणले रोजगारीमा चाहिँ हैन आफ्नो पहुँच नभएका कुरा, लगायतका उहाँहरूको चाहिँ त्यो सिपहरू चाहिँ प्रवर्धन हैन, राज्यले चाहिँ त्यो पुरानो सिप ज्ञानहरूलाई संरक्षण प्रवर्धन नगरेको कारणले झन आर्थिक रूपमा चाहिँ विस्थापित हुँदै गएका कुराहरू छन् भने सामाजिक सांस्कृतिक रूपमा चाहिँ अब हिजोदेखि चाहिँ हामीलाई चाहिँ हाम्रो अनुहारको बनावटको हिसाबले हैन, हाम्रो चाहिँ वेशभूषाको कारणले, हाम्रो भाषाको कारणले समाजमा जुन खालको चाहिँ अपमानहरू खेप्न परिरहेको छ त्यो कुराहरू। सांस्कृतिक रूपमा भन्दाखेरि हाम्रो चाहिँ चाडपर्वको कुराहरू, खानपिनका कुराहरू हैन, वेशभूषाका कुराहरू भए। त्यस्तै गरी राजनैतिक कुराहरू गर्दाखेरि चाहिँ अब प्रतिनिधित्व कुरा हैन, राज्यको चाहिँ सबै निकायमा प्रतिनिधित्वको कुरा, अब दलहरूमा चाहिँ प्रतिनिधित्वको कुरादेखि लिएर चाहिँ हाम्रो आफ्नै कस्टमरी प्र्याक्टिसभित्र पनि हिजोदेखिको चाहिँ हैन हामीले चाहिँ नेतृत्व गर्न पाथियौँ कि थिएनौँ, पाथिएनौँ भने के कारणले पाथिएनौँ, अब पाउन पर्छ कि पर्दैन भन्ने खालका कुराहरू जोडिएको छ हैन। अब यसरी हामीले मसिनो रूपमा चाहिँ भनेका छैनौँ।
आदिवासी जनजाति महिलाहरूले आफ्ना भाषा, संस्कार, संस्कृति, रीतिरिवाज र परम्परा नै खोसिएका कारण समग्र महिलाभन्दा फरक रूपमा आफ्ना मुद्दाहरू सम्बोधन गर्नुपर्ने माग गर्दै आएका हुन्। समग्र आदिवासी जनजाति पहिचान पुनरुत्थानको क्रममा रहेका बेला आदिवासी जनजाति महिला पनि अधिकारका लागि सङ्घर्षमा छन्। आदिवासी जनजातिको मुद्दालाई समग्र महिलाको भन्दा फरक रूपमा सम्बोधन गर्नुपर्ने आदिवासी जनजाति महिलाहरूको माग छ।
समग्र महिलाको कुरा गर्दाखेरि र नेपाल आदिवासी जनजाति महासङ्घले चाहिँ यो जुन अडान पत्र छ, यो भनेको चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ र राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घको यो संयुक्त आयोजनामा गरेको कार्यक्रम हो। जसले गर्दाखेरि चाहिँ के भन्दाखेरि भोलिको दिनहरूमा चाहिँ आदिवासी जनजाति महिलाहरूको अधिकार चाहिँ स्थापित गराउनको लागि हामीले जुन यो संयुक्त रूपमा चाहिँ गरिरहेको छौँ। यसले संविधान त अहिले संविधानमै अहिले संविधान बन्ने प्रक्रियामा भएकोले गर्दाखेरि यो अडान पत्रले गर्दा हामीले संविधान सभाभित्रै झकझकाउन र हाम्रो संविधानमै आदिवासी जनजाति महिलाको अधिकार लेखाउन चाहिँ यसले सहयोग पुर्याउँछ भन्ने हामीले आश गरेको छौँ।
नेपालका आदिवासी जनजाति महिलाहरू विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनद्वारा सम्बोधित छन्, तर अधिकार सम्पन्न हुन सकेका छैनन्। महिला विकासका लागि बेजिङ घोषणापत्र सन् 1995, संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको प्रस्ताव नम्बर 1325 र 1820 लगायतले महिलाहरूलाई अधिकार सम्पन्न बनाएको छ। त्यस्तै सन् 2014 को सेप्टेम्बरमा संयुक्त राष्ट्रसङ्घमा भएको आदिवासी महिलाहरूको विश्व सम्मेलनले पारित गरेको बुँदाहरूले विश्वभरका आदिवासी जनजाति महिलाहरूलाई अधिकार सम्पन्न बनाएको छ। तर विडम्बना, राज्यले यी मुद्दाहरूमा पक्षधरता जनाएको भए पनि कार्यान्वयन गर्न सकेको छैन। त्यसैले विश्वभरका आदिवासी महिलाहरू जस्तै नेपालका आदिवासी जनजाति महिलाहरू पनि अधिकारका लागि सङ्घर्ष गरिरहेका छन्। क्यामेरा पर्सन लाला गुरुङका साथमा एबीसी रिपोर्टर मिलन लिम्बू, काठमाडौँ।
आदिवासी जनजाति महिलाहरू नयाँ संविधानमा आफ्ना अधिकार सुनिश्चित गर्न चाहन्छन्। उनीहरूले समग्र महिलाभन्दा फरक रूपमा आफ्ना मुद्दाहरू छुट्याइसकेका छन्। देशभरबाट राजधानीमा जम्मा भएका आदिवासी जनजाति महिलाहरूले आदिवासी जनजाति महिलाहरूको मुद्दा समेटिएको 16 बुँदे अडानपत्र नै जारी गरेका छन्। नयाँ संविधानमा अनिवार्य सुनिश्चित गरिनुपर्ने भन्दै आदिवासी जनजाति महिलाहरूले तयार पारेको अडानमा आदिवासी जनजाति महिलाहरूको भाषा, संस्कार, संस्कृति र रीतिरिवाजको मुद्दाले समेत स्थान पाएको छ।
समग्र आदिवासी जनजाति अधिकार स्थापित गर्न आदिवासी जनजाति सङ्घर्षमा छन्। समग्र सङ्घर्षसँगै आदिवासी जनजाति महिलाहरू आफ्ना मुद्दाहरू पृथक रूपमा सम्बोधन हुनुपर्ने भन्दै आन्दोलनमा छन्। आन्दोलनकै रूपमा रहेका आदिवासी जनजाति महिलाहरूको राष्ट्र भेलाले गहन विषयहरू समेटिएको 16 बुँदे अडानपत्र नै तयार पारेको छ। आदिवासी जनजाति महिलाहरूले नयाँ संविधानमा अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि नम्बर 169 कार्यान्वयन हुनुपर्ने अडान लिएका छन्। महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलनबारे नेपाल राष्ट्रपक्ष रहेको अन्तर्राष्ट्रिय कानुन र आदिवासी जनजातिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र, बेजिङ घोषणापत्र अक्षरशः संविधान सभामा लेखिनुपर्ने आदिवासी जनजाति महिलाहरूले अडान लिएका छन्।
संयुक्त राष्ट्र सङ्घबाट जुन हाम्रो सन्धि, महासन्धि, अवधारणा पत्र, अनुबन्ध, प्रतिज्ञा पत्रहरू छ, जति पनि नेपाल सरकारले महिलालाई सरोकार राख्ने जस्तै महिला विरुद्ध हुने भेदभाव उन्मूलन सम्बन्धी महासन्धि पनि छ र यिनीहरू यो जुन सन्धि महासन्धि सबैलाई नेपाल सरकारले अनुमोदन गरिसकेको अवस्थामा यसलाई यथाशीघ्र कार्यान्वयन गरी व्यवहारमा पनि उतार्नु पर्ने कुरालाई हामीले जोरदार रूपमा लिएका छौँ।
आदिवासी जनजाति महिलाहरूको पहिचान र विविधतालाई स्वीकार गर्दै राज्यको हरेक तह र अङ्गमा जातीय र लैङ्गिक जनसङ्ख्याको आधारमा समानुपातिक सहभागिता तथा प्रतिनिधित्व संविधानमा सुनिश्चित गर्नुपर्ने जनजाति महिलाहरूको अडान छ। राज्यले आदिवासी जनजाति महिलाको आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक अधिकार सुनिश्चित गर्नुपर्ने, आदिवासी जनजाति महिलाहरूलाई हुने सबै प्रकारका विभेद अन्त्य संविधानमै सुनिश्चित हुनुपर्ने जनजाति महिलाहरूले अडान राखेका छन्।
आदिवासी जनजाति महिलाको पहिचानलाई, विविधतालाई स्वीकार्नुपर्छ राज्यले र दातृ संस्थाले र सबै निकायहरूले भन्ने कुरालाई पनि उठाएका छौँ। र विशेष गरेर राज्यको हरेक र तह र तब्कामा आदिवासी जनजाति महिलाहरूको लागि योजनाहरू, नीतिहरू बनाउँदाखेरि, कार्यक्रमहरू बनाउँदाखेरि राज्यका सम्बन्धित निकायहरूले पनि त्यसमा जोड दिनुपर्ने कुराहरू र सञ्चार माध्यमदेखि लिएर अनिवार्य शिक्षाहरू पनि मातृभाषामा प्रसारण गर्नु, सम्प्रेषण गर्नुपर्ने कुराहरूलाई पनि हामीले जोरदारका रूपमा उठाएका छौँ।
आदिवासी जनजाति महिलाहरूलाई मातृभाषामा सूचना, सञ्चार र अनिवार्य निशुल्क शिक्षाको व्यवस्था राज्यले गर्नुपर्ने महिलाहरूको माग छ। जनजाति महिलाहरूले जल, जमिन, जङ्गल र प्राकृतिक स्रोत साधनहरूमा राज्य, दातृ निकाय र अन्य निकायले साझेदारी मार्फत काम गर्दा आदिवासी जनजातिको सामूहिक अधिकार सुनिश्चित गर्नुपर्ने अडान लिएका छन्। राजनीतिक दलहरूको सबै तह र संरचनामा समानुपातिक र समावेशी प्रतिनिधित्वको सुनिश्चित गर्दै आदिवासी जनजाति महिलाको सहभागिता अनिवार्य हुनुपर्ने जनजाति महिलाहरूको अडान छ।
जैविक विविधताले गर्दा जति पनि आदिवासीहरूलाई प्रत्यक्ष रूपमा असर पारेको छ र जैविक विविधता सम्बन्धी महासन्धि सन् 1971मा नेपाल सरकारले अनुमोदन गरिसकेको छ र यसलाई पनि हामीले केन्द्रमा राखेर यो कुराहरू उठाइरहेका छौँ। र हामीले जति पनि दातृ संस्थाहरू छन् नेपालमा आदिवासी र विकास सम्बन्धी जति पनि कामहरू गर्छ, युएन वुमन लगायत हाम्रो सरकार इन्टर गभर्मेन्टल एजेन्सी, मल्टिल्याटरल, बाइल्याटरलहरू छ, उनीहरूले काम गर्दा पनि आदिवासी महिलाहरूको उत्थान, सशक्तिकरण र उहाँहरूको जुन यो क्यापेसिटी बिल्डिङहरूमा पनि अझ जोरदार रूपमा केन्द्रित बनाएर, खालि नीति बनाएर मात्रै हुँदैन, दातृ संस्थाहरूले पनि त्यसलाई पनि उनीहरूले राम्रोसँग प्रयोगमा ल्याउनु, व्यवहारमा उतार्नुपर्छ भन्ने कुराहरू पनि उठाएका छौँ।
आदिवासी जनजाति महिलाहरू भाषिक समस्यामा रहेको आवाज उठाउँदै आएका छन्। त्यस्तै आदिवासी जनजाति महिलाहरूको अडान पत्रमा आदिवासी जनजाति महिलाहरूको सूचनाको हक र प्रेस स्वतन्त्रताको विषय पनि समावेश भएको छ। अति सीमान्तकृत आदिवासी जनजाति महिलाहरूलाई राज्यको मूल प्रवाहसम्म ल्याउनका लागि राज्यले विशेष व्यवस्था गर्नुपर्ने महिलाहरूको माग छ। अझै पनि ठूलो समस्याको रूपमा रहेको कमलरी प्रथा अन्त्यका लागि आदिवासी जनजाति महिलाहरूले कमलरी प्रथाको समूल अन्त्य र मुक्त कमलरीहरूको पुनर्स्थापनाको व्यवस्था गर्नुपर्ने जनजाति महिलाहरूले माग गरेका छन्। त्यस्तै आदिवासी जनजाति महिलासँग प्रत्यक्ष जोडिएका जल, जमिन र जङ्गलबारे गरिने सबै प्रकारका नीति निर्माणमा आदिवासी जनजाति महिलाहरूको प्रभावकारी र अर्थपूर्ण सहभागिता संविधानमै सुनिश्चित गर्नुपर्ने महिलाहरूको अडान छ।
आदिवासीका ज्ञान, सिप, कला, संस्कृति, परम्पराहरूलाई पनि यसलाई पनि संरक्षण, प्रवर्धन र यसलाई बचाएर लानुपर्ने भन्ने कुराहरूमा पनि हामीले जोरदार रूपमा उठाएका छौँ। र नेपाल राष्ट्रिय आदिवासी महिला महासङ्घले बुझाएको जुन छाया प्रतिवेदन, सिडको छाया प्रतिवेदन छ, त्यसमा हामीले बहुल विभेदका कुराहरू र महिलामा थारू जातिमा पनि विशेष गरेर कमलरीको मुद्दाहरू पनि हामीले उठाएका छौँ। र लोपोन्मुख र अल्पसङ्ख्यक महिलाहरूलाई पनि एउटा विशेष व्यवस्था हुनुपर्ने कुराहरू हामीले यसमा जोरदार रूपले उठाएका छौँ।
महिलासँग जोडिने सुरक्षित मातृत्वको विषयमा समेत आदिवासी जनजाति महिलाहरूले फरक अडान लिएका छन्।
सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यबारे मातृभाषामा आदिवासी जनजाति महिलाहरूलाई सुसूचित गराइनुपर्ने आदिवासी जनजाति महिलाहरूको अडान छ। आदिवासी जनजाति महिलाहरूको भाषा, संस्कार, संस्कृति, रीतिरिवाज र परम्परा सङ्कटमा छ। त्यसैले आदिवासी जनजाति महिलाहरू यी सबै कुरा संरक्षण गर्न तत्पर छन्। तर अब देशका सबै जाति, वर्ग, लिङ्ग र समुदायको पहिचानको रूपमा रहेको भाषा, संस्कार, संस्कृति, रीतिरिवाज र परम्पराको पुनर्विकास गर्ने जिम्मा राज्यको हो। त्यसैले नेपालका आदिवासी जनजाति महिलाहरू आफ्ना अधिकार सुनिश्चित गर्न राज्यको भूमिका खोजिरहेका छन्। क्यामेरा पर्सन लाला गुरुङका साथमा एबिसी रिपोर्टर मिलन लिम्बू, काठमाडौँ।
आदिवासी जनजाति महिलाहरूले उठाएका मुद्दाहरू र अडानहरू नाजायज छैनन्। महिला भएकै कारण विभेदमा परेका महिला, उनीहरूको मुद्दा संविधानमा समावेश हुन आवश्यक छ। अब एकैछिन ब्रेक।